नमस्कार, म अर्जुन ज्ञवाली। धर्म आस्था हो, धर्म विश्वास हो, त्यसको आफ्नै विधि र प्रक्रिया हुन्छ। तपाईलाई त्यसप्रति आस्था छ, विश्वास छ, त्यसप्रति श्रद्धा छ, तपाईले मान्न सक्नुहुन्छ। तपाईलाई त्यसप्रति आस्था छैन, श्रद्धा छैन, विश्वास छैन भने तपाईले मान्न सक्नुहुन्न। त्यसैले हाम्रा ऋषिमुनिहरूले चार्वाक जस्ता नास्तिकलाई पनि उनले फरक विचार राख्दाखेरि त्यसलाई स्वागत नै गरेका थिए। तर यति बेला जनहत्यारा, अपराधीहरू, राष्ट्रघातीहरू, देशद्रोहीहरू जब मुलुकभित्र प्रायोजित निर्वाचनहरू हुन्छन्, कुनै प्रायोजित कार्यक्रमहरू हुन्छन्, त्यसपछि उनीहरू तपाईले मन्दिरतिर धाउन थालेको देख्नुहुन्छ। यसै समयमा तपाईले एउटा पात्रलाई देख्नुभयो जनकपुरमा, जसको बुबा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह, जसको बाबु बितेको एक वर्ष पनि भएको छैन, कि केही दिन मात्र, केही महिना मात्रै भएको छ। जबकि आसोजमा एक वर्षसम्म पूजाआजा मन्दिरमा चाहिँ गरिँदैन। त्यो आस्था र विश्वासले गएको होइन, त्यो एउटा जेलेन्स्कीलाई अथवा एउटा लेन्डुप दोर्जेलाई अथवा एउटा महेन्द्र चौधरीलाई यस किसिमले सोसाइटीमा भ्रम दिनका निमित्त हिँडालिएको छ। यो तपाईहरूले झन् के भन्दा बुझिराख्न जरुरी छ। तपाईहरूले देख्नुभएको थियो होला, केही समय पहिला गगन थापा र विश्वप्रकाश शर्माहरू पनि पहेँलो वस्त्र कात्रो भिरेर यस किसिमको नाटक मञ्चन उनीहरूले पनि गरे, किनभने यी दुवै चर्चले तयार गरेका पात्रहरू थिए। त्यस्तै अहिले विशेषतः भारतीय खुफिया एजेन्सी रअको एजेन्ट इसाई गुरुआमा एलिनरले नेपाल ध्वस्त गर्न तयार पारेको, जसरी भगवान शङ्कराचार्यको अवतरण केरलामा भएको थियो, किनभने पछिल्लो चरणमा हिन्दू धर्म संस्कृतिको रक्षा भगवान शङ्कराचार्यले गर्नुभएको थियो, उहाँको अवतरण केरलामा भएको थियो, भारतको केरलामा। त्यस्तै पछिल्लो गुरु गोरखनाथको अवतरण नेपालको गोर्खामा भएको थियो। यो राष्ट्रगुरु योगी नारायणनाथले नेपालको गोर्खामा गुरु गोरखनाथको अवतरण भएको कुरा उल्लेख गर्नुभएको छ र यो कुरा आदित्यनाथका गुरु अवैद्यनाथले फिर्ता गर्न दबाब दिँदा उहाँले त्यो नमानेपछि उहाँलाई यातना दिएको इतिहास छ। त्यो गोर्खा यति बेला जस्तो केरला, भगवान शङ्कराचार्य अवतरण गरेको केरला जसरी इसाईहरूको बाहुल्यता रहेको छ र अहिले कथित कम्युनिस्ट नामको इसाई पार्टी जो सीताराम येचुरी, प्रकाश कराट, यो नेपालको पुष्पलाल जोडिएको त्यो गिरोह, त्यसको अस्तित्व अहिले भारतको केरलामा छ। तपाईँहरूलाई कति याद छ? र नेपालको गोर्खालाई पनि ठिक त्यस्तै केन्द्र बनाइएको छ। गोर्खालाई गुरु गोरखनाथले अवतरण गरेको गोर्खा जसरी केरलालाई भारतमा सेन्टर बनाए इसाई मिसनरीले, आज केरलामा जसरी 90% क्रिस्चियन छन्, नेपाल गुरु गोरखनाथको आशीर्वचनपछि नेपाल पुनः एकीकरण भएको गोर्खालाई त्यसरी नै उनीहरूले कब्जा नै गरे भनौँ, किनभने त्यहाँबाट बाबुराम जस्ता अपराधी र हत्याराहरू उनीहरूले त्यहीँबाट तयार गरे। जस्तो त्यति मात्र होइन, लेखनाथ नेउपाने जस्ता महेन्द्रका शालिग फोर्ने हत्याराहरू उनीहरूले त्यहीँबाट तयार गरे, जो अहिले तपाईँले चाहिँ निर्वाचनमा होमिएको देखिन्छ, माओवादी सीमापार आतङ्ककारी। अर्को इतिहास पनि तपाईँहरूले बुझ्नुहोला, नेपालका मठ मन्दिरहरूमा मैले यो भिडियो त्यति बेला सम्प्रेषण गर्दैछु जब बाबुराम गोर्खाको गोरखनाथ मठमा पुग्यो, जब बालेन शाह जनकपुरमा पुग्यो, जब गगन थापा र विश्वप्रकाशहरू मन्दिर मन्दिर धाउँदैछन् र यिनलाई मन्दिर मन्दिर लैरहने आरएसएसका एजेन्टहरू छन्, जब यहाँ रअको एजेन्ट रामप्रताप सिंह राजा र हिन्दू धर्मको ब्यानरभित्र यहाँका देशभक्तहरूमाथि आक्षेप लगाउन आइपुग्यो, यो एउटै मिसन अन्तर्गत आएका छन्। यो आम नेपाली देशभक्तहरूले यो कुरा बुझ्न जरुरी छ। र नेपालका मठ मन्दिरभित्र यसै प्रकारका एजेन्टहरू सबै ठाउँमा फिट गरिएका छन्, चाहे ती कानमा कुण्डल लगाएका हुन् अथवा तपाईँले कानमा कुण्डल लगाएर पहेँलो वस्त्र भिरेर आयो भन्दैमा विश्वास गरि नहाल्नुहोस्, किनभने रावण पनि पहेँलो वस्त्र भिरेरै आएका थिए। तपाईँ साधुको भेषमा छ भनेर विश्वास गरि नहाल्नुहोस् है। तपाईँ गिरु वस्त्र लगाएर आएको छ भनेर त्यसलाई तपाईँले चाहिँ के भन्दा विश्वास गरि नहाल्नुहोस्, किनभने यसभित्र सबै मिसनरीका एजेन्टहरू घुसपैठ गरेका छन्। जब एजेन्डा उठ्छ ग्रासरुटबाट, त्यो एजेन्डा कब्जा गर्नका निमित्त यस किसिमले पात्रहरू खडा गरिन्छ। जस्तो तपाईँले पछिल्लो हेर्नुभयो एकान्त शर्माको पृथ्वी पथ, उनले राजा महेन्द्रलाई कम्युनिस्टसँग तुलना गरेर राजा महेन्द्रले लिएको नेपालको जो राजा महेन्द्रले प्रारम्भ गरेको राज्य व्यवस्था थियो त्यो एउटा पृथ्वी पथको जगमा वैदिक समाजवादी यात्रातर्फ थियो। जस्तो त्यो पञ्चायत भन्ने शब्द पाञ्चाली भन्ने तपाईँको झन् के भन्दा लिच्छवी इतिहासमा छ, त्यसबाट लिइएको थियो त्यो। र त्यसमा योगी नारायणनाथको प्रमुख भूमिका थियो धेरै कुराहरूमा। अब तत्कालीन भू राजनीतिक परिवेशमा कतिपय कुरा सन्तुलन राख्नका निमित्त त्यस किसिमका नीति र कार्यक्रम लागू गरिए पनि त्यो मूल रूपमा पृथ्वी पथको जगमा थियो, त्यो नेपालको वैदिक समाजवादी यात्राको जगमा थियो। त्यसलाई कम्युनिस्टसँग तुलना गरेर अझ माओवादी जस्ता आतङ्ककारीहरूसँग तुलना गरेर एकान्त शर्मालाई ल्याइएको छ। एकाएक रातारात यहाँका जङ्गी अड्डाका मिडियाहरूले, मिसनरी मिडियाहरूले चर्चामा ल्याएका छन्। त्यसैले जस्तो अहिले बालन शाह अथवा बाबुराम भट्टराईहरूका मन्दिर यात्रा अथवा यस प्रकारका लुसिफर शैतानहरूका मन्दिर यात्रा यसै किसिमको एजेन्डा कब्जा गर्नका निमित्त ल्याइएका पात्रहरू, कोही पनि भ्रममा नपर्नुहोस्। फेरि तपाईँहरू अर्को भ्रममा पनि के नपर्नुहोस् भने राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने यो पार्टी जो छ यो पनि ठिक त्यही नै हो। जस्तो यसभित्र रविन्द्र मिश्र प्रवृत्तिहरू त्यहाँभित्र छन्, जस्तो त्यहाँभित्र पशुपति शमशेर राणा प्रवृत्तिहरू छन्। यो भ्रममा चाहिँ नपर्नुलाई। यी एउटै केन्द्रका विविध अपराधी र पापीहरू, मैले यो शब्द ल्याएँ, पापीहरू धर्मलाई, धर्म आस्था हो, विश्वास हो। मैले तपाईँलाई भने नि, तपाईँले धर्म नमान्न पनि सक्नुहुन्छ, त्यो तपाईँको इच्छा पनि चार भागले मान्नु नथ्यो होइन। चार भागले यो देखिने मात्रै सबै चिज हो, यो देखिनुभन्दा बाहिर चाहिँ केही पनि छैन होइन। उहाँले यो भौतिक संसारमा जे देखिन्छ त्यही नै सत्य हो, त्योभन्दा बाहिर छैन। त्यसैले चार भाग पनि थिए। तपाईँलाई विश्वास छैन, आस्था छैन, त्यसपछि श्रद्धा छैन, त्यो तपाईँले नमान्दाखेरि। तर तपाईँ जब मन्दिर जानुहुन्छ, जब तपाईँ शक्तिपीठ जानुहुन्छ, त्यहाँ जाने भनेको आस्था, श्रद्धा, विश्वासले जाने कुरा हो। यो अहिले जति पनि हिँडिरहेका छन् यी कुनै आस्था, श्रद्धा र विश्वासले हिँडिरहेकाहरू होइनन्। यिनीहरू त्यो आस्था, श्रद्धा र विश्वास जो जनसमुदायमा छ हैन, त्यो जनसमुदायलाई भ्रम दिनका निमित्त यस प्रकारको नाटक भन्छन् उनीहरूले गरेका छन्। र नेपालका प्रत्येक मठहरूमा जस्तो तपाईँहरूलाई म यो बाबुराम जब गोर्खामा मैले देखेँ, किनभने तपाईँ के मान्नुहोस् भन्दा शङ्कराचार्यले अवतरण गरेको केरला, भगवान् शङ्कराचार्यले यो आरएसएसका मानसिक गुलाम र मानसिक रोगीहरूले नेपालमा रहेको एचएसएस हिन्दू स्वयंसेवक सङ्घ जो आरएसएसको शाखा हो, त्यससँग जोडिएका पहेँलो कात्रो भिरेका मानसिक गुलाम र रोगीहरू, यिनीहरू धार्मिक होइनन्। मैले त्यसकारण यिनीहरूलाई पहेँलो कात्रो भिरेका भने मैले यो धर्मप्रति आस्था विश्वास राख्नेहरूलाई मैले भनेको होइन, यो यसरी चाहिँ लिनु होला।
तिनीहरूले के बुझ्दा हुन्छ भने नेपालमा यो भ्रम दिन नखोज्दा हुन्छ, किनभने नेपालमा यो भ्रम चिर्ने सशक्त विचार समूह देशव्यापी रूपमा निर्माण भइसकेको छ। त्यसकारण तिमीहरू यस किसिमको भ्रमित खेल जति खेल्दै जान्छौ त्यति तिमीहरू नाङ्गिँदै जान्छौ र अन्तिममा तिमीहरू विषपान गर्ने अवस्थामा पुग्यो होला, किनभने आफूले आफूले ढाँट्न त सकिँदैन। जस्तो मैले केरला र गोर्खालाई किन तुलना गरेको हो भने जसरी केरलामा इसाईहरू केन्द्रीकृत भए शङ्कराचार्य अवतरण गरेको ठाउँ भएको हुनाले, किन आज पनि भारतमा यो संसारभरका हिन्दूहरूले भगवान शङ्कराचार्यलाई भगवानकै रूपमा मान्ने गर्छन्, शिव अवतारकै रूपमा मान्ने गर्छन्, जो नेपालमा आएर यहाँको दान दक्षिणाबाट जसले बनारसमा विश्वनाथको मन्दिर बनाउनु भयो र पछिल्लो चरणमा उहाँले हिन्दू धर्मलाई पुनर्जागरणमा ल्याउनु भयो। त्यस्तै पछिल्लो हिन्दू धर्म संस्कृतिको रक्षा गुरु गोरखनाथले गर्नुभयो हैन। गुरु गोरखनाथले कतिपय राजाहरू गुरु गोरखनाथको दर्शन भेट पाइसकेपछि उनीहरू योगी बने। जस्तो तपाईँले पौराणिक कालमा हेर्नुहुन्छ भने गोपीचन्द भर्तृहरि, 12औं शताब्दीमा हेर्नुहुन्छ भने दाङको रतननाथ रत्नपरीक्षक, राजा रत्नपरीक्षक योगी बन्नुभयो, तर उहाँले पृथ्वीनारायण शाहलाई तरबार थमाइदिनु भयो, किनभने पात्र चयनको कुरा थियो। त्यसका पछाडि सिद्ध भगवन्तनाथ रहनुभयो, स्वामी शशिधर रहनुभयो, त्यस्तै बैतडीका वरननाथ, अछामका वैद्यनाथ। त्यसकारण यो जस्तो नेपालको पुनः एकीकरण भनेको के हो भन्दाखेरि भूगोलको मात्रै एकीकरण होइन, सभ्यताको पनि एकीकरण हो हैन। भूगोलको टेरिटोरीमा हामी कति छौँ त्यो आफ्नो ठाउँमा छ, तर यो एकीकरण सभ्यताको दृष्टिकोणको एकीकरण हो भन्नुको कारण चाहिँ त्यो हो। अब यति बेला यो एजेन्डा ग्रासरुटबाट उठिसकेपछि, नेपाल पुनः एकीकरणको एजेन्डा ग्रासरुटबाट उठिसकेपछि, पृथ्वी पथको एजेन्डा ग्रासरुटबाट उठिसकेपछि हैन, तपाईँको के भन्दा गुरु गोरखनाथको एजेन्डा ग्रासरुटबाट उठिसकेपछि फेरि तिनै आपराधिक एजेन्टहरू यो एजेन्डा कब्जा गर्नका निमित्त विविध रूपमा देखिएका छन् र विविध मठहरूमा यस प्रकारका एजेन्टहरू फिट गरिएका छन्। र म गोर्खाको सन्दर्भमा कहाँ जान लाग्यो भने केही समय पहिला राजा ज्ञानेन्द्र गोर्खा जानुभयो। गोर्खाको मठमा गोरखपुरले रको एजेन्ट र आरएसएसको एजेन्ट नै फिट गरेको छ र मृगस्थलीमा पनि गरेको छ। मृगस्थलीमा त प्रश्न छन्, व्याघ्र वैद्यनाथ भनेको को हुन् र? व्याघ्र वैद्यनाथ भनेको त्यो हुन्, उनी पूर्व आइजिपी हेमबहादुर सिंहका छोरा हुन्। हेमबहादुर सिंहकोमा 56 सालमा कपिलवस्तुका सांसद मिर्जा दिलसाद बेगको हत्या गर्ने सुटर उनको घरमा चाहिँ बसेका थिए। सरोजराज अधिकारीले त्यो उनको जासुसीको जालो भन्ने पुस्तकमा उ गरेका छन्। जस्तो यो पुस्तक अहिले बजारमा चाहिँ के भन्दा सेकेन्ड एडिसन चाहिँ बजारमा चाहिँ आएको रहेछ, तपाईँहरूले चाहिँ पाउन चाहिँ सक्नुहुन्छ है। प्रष्ट रूपमा छ यो पुस्तकमा तपाईँको के लेखेको छ भने एकदम इन्ट्रेस्टिङ हेर्नुहोस्। मैले यो पुस्तकको तपाईँहरूलाई 3-4वटा पोइन्ट देखाउँछु। नेपालका लागि रका तत्कालीन प्रमुख पीके हर्मित थाराका नेपालमा रहँदा नेपाली सेनाका तत्कालीन लेफ्टिनेन्ट कर्णल पछि जर्नल दिलीप शमशेर राणाको विशाल नगर स्थित घरमा भाडामा बसेका थिए। मिर्जा दिलसाद बेग हत्याकाण्डका एक अभियुक्त बबलुक श्रीवास्तव नेपाल प्रहरीका पूर्व आइजिपी हेमबहादुर सिंहको घरमा भाडामा बसेका थिए। म यो दुईटा पोइन्ट मात्रै तपाईँको किन लिएँ भने बाबुराम भट्टराई त्यही एजेन्ट हो जो दरबार हत्याकाण्ड हुँदा पीके हर्मित थाराकन जो नेपाली सेनाका तत्कालीन लेफ्टिनेन्ट कर्नल पछि जर्नल भन्ने दिलीप शमशेर राणाको घरमा बसेका थिए, उसैको उनी कार्यकर्ता हो। र त्यो जो पीके हर्मित थाराकन ऊ केरलाको क्रिस्चियन थियो, त्यो पछि रको प्रमुख बन्यो। यो पनि बुझेर जहाँ शङ्कराचार्य अवतरण गर्नुभएको थियो त्यो भूमि आज त्यहाँ 90% इसाई बनाएको छ।
गोर्खा ठिक त्यस्तै बनाइएको छ। केरलामा पीके हर्मित थाराकन, केरलाको पीके हर्मित थाराकन, गोर्खाको बाबुराम भट्टराईमा कुनै तात्विक भिन्नता छैन मिसनको रूपमा। भनेपछि पीके हर्मित थाराकन कहाँ बस्यो? सेनाको कर्नल र जर्नलकोमा विदेशी गुप्तचर संस्थाको एउटा जासुस बस्छ भने नेपालको सेना चाहिँ कहाँ छ? त्यसकारण मैले जहिले पनि भन्ने गर्छु नि, र र सिआई उडेर आउँदैन। त्यो नेपालको दरबार हत्याकाण्ड भारतीय खुफिया एजेन्सी र र अमेरिकन खुफिया एजेन्सी सिआईको योजनामा नेपाली सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स मार्फत नै गरिएको थियो। र आज त्यो सेनाको स्पेसल अमेरिकन टास्क फोर्सभित्रको प्रोटेस्टेन्ट गिरोह नेपालको यो धर्म संस्कृति कब्जा गर्नका निमित्त यी विविध पात्रहरू चाहिँ उसले चाहिँ के भन्दा चलायमान गराएको छ। ती मठ मन्दिरभित्र छन्, ती कोही बुद्धिजीवीको आवरणमा छन्। जस्तो महेन्द्रलाई कम्युनिस्टसँग तुलना गर्ने चाहिँ कहाँबाट आए? होइन, ती त्यही जङ्गी अड्डाका मान्छेहरू हुन्। त्यसको मूल चिजमाथि प्रहार गर्ने होइन। जस्तो कम्युनिस्टसँग तुलना गरिदिएपछि त तपाईँको माओवादी जस्तोसँग राजा महेन्द्रको तपाईँको तुलना गरेर पृथ्वीपथ भनेर त्यो राखेपछि चाहिँ तपाईँको त्यसको म्यासेज के जान्छ? देख्दा त तपाईँहरूलाई एकदम के के न यो चाहिँ के भन्दा राष्ट्रियताको कुरा गरे जस्तो देखियो, तर मूल चिजमा प्रहार गर्न आइपुग्यो क्या। त्यसले यहाँका मूलधारका मिडिया भन्नेहरूले त्यो त्यत्तिकै बोक्दैन होइन। भनेपछि मैले यो पुस्तक अहिले सेकेन्ड, यो पहिला त अर्कै पब्लिकेसनले निकालेको थियो, यो अहिले फेरि पुनः प्रकाशन भएको रहेछ। मैले यो केही दिन पहिला बजारबाट मैले चाहिँ ल्याएँ, मेरो पुरानो पुस्तक कसैले चाहिँ लगिदिइसकेको रहेछ। म यहाँनिर आउन खोजेको तपाईँ के हो भन्दाखेरि, जस्तो केरला इसाई मिसनरी र सेन्ट्रलाइज आफ्नो किन भारत, जस्तो केरला र गोवा भारतमा, अब तपाईँ मान्नुहोस् गोवामा भाजपालाई जिताइएको छ, भारतीय जनता पार्टीलाई है। गोवामा पनि के भन्दा क्रिस्चियनहरूको पकड छ र केरलामा पनि क्रिस्चियनहरूको पकड छ, तर गोवाबाट भाजपालाई जिताइन्छ। जस्तो यहाँ तपाईँको चाहिँ यो धादिङको रुबी भ्याली छ नि, त्यहाँबाट जसरी राप्रपालाई जिताइन्छ। धादिङको रुबी भ्यालीमा सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूलाई धर्म परिवर्तन गराएर इसाई बनाइएको छ, तर त्यहाँ कसलाई जिताइन्छ भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले जिताइन्छ। योभन्दा अगाडि जो राष्ट्रिय प्रजातन्त्र पार्टीले सांसद बनाएको थियो समानुपातिकबाट राजेन्द्र लिङ्गदेनले बिना लामा, हो त्यही रुबी भ्याली किन हुने। एकदम बुझिराख्नु, यो एकदम खतरनाक हो। यो एउटै हो। तपाईँ रविन्द्र मिश्र र बाबुराम भट्टराईमा तपाईँले चाहिँ भिन्नता देख्नु चाहिँ पर्दैन होइन। त्यो सम्बन्धित डिप स्टेटको शक्ति केन्द्रले त्यो एजेन्डा कब्जा गर्नका निमित्त जिम्मा दिएको होइन। त्यो मिसन अन्तर्गत चाहिँ तपाईँको चाहिँ जिम्मा दिएको। त्यसकारण यहाँका तपाईँको चाहिँ के भन्दा मूलधारे भन्ने जर्ज सोरोस पालिस पोषित मिडियाहरूले उनीहरूलाई तपाईँको चाहिँ ल्याइराख्नुको एउटा प्रमुख कारण पनि त्यो। जस्तो पीके हर्मित थाराकन जो नेपालको दरबार हत्याकाण्डको समयमा बाबुरामको हाकिम पीके हर्मित थाराकन, जो सेनाको कर्णलको घरमा पछि जर्नल भएर रिटायर भएर उनको ससुरा चाहिँ तपाईँको चाहिँ के भन्दा धर्मपाल बरसिंह थापा नेपाली सेनाको प्रधान सेनापति भएका थिए। उनी दिल्लीको गुडगाउँमा बस्थे। तपाईँ हेर्नुहोस् है, मैले यो यहाँनिर ल्याएको किन भन्दाखेरि केरलाको पीके हर्मित थाराकन रको प्रमुख, दरबार हत्याकाण्ड गराउने रको प्रमुख र बाबुराम भट्टराईमा कुनै फरक छैन। फरक के हो भन्दा पीके हर्मित थाराकन शङ्कराचार्यले अवतरण गरेको केरलाका भए, बाबुराम भट्टराई गोर्खाका भए। फरक यति मात्रै। मिसनरी मिसनमा यिनीहरूको कुनै फरक छैन। त्यसैले प्रत्येक मठ मन्दिरमा यस प्रकारका अधार्मिक आस्था र विश्वास नभएका मान्छेहरूलाई पहेँलो वस्त्रभित्र राखिएको छ। मैले भने मृगस्थलीमा त व्याघ्र वेदनाथ नै छ, कि उनको घरमा उनी त आइजिपीको छोरा हुन्। आइजिपीको घरमा अब तपाईँको चाहिँ मिर्जा दिलसाद बेग हत्याकाण्डको अभियुक्त बब्लु श्रीवास्तव अब बस्छ भने आइजिपीको घरमा तपाईँको चाहिँ के भन्दा थाहा नभइकन बस्छ।
अहिले उनी भन्दै हिँड्दा रहेछन् डेरा बस्यो हामीलाई थाहा भएन भनेर भन्दै हिँड्दा, त्यस्तो थाहा नहुने आइजिपीको घरमा थाहा हुँदैन होइन। अब एउटा सेनाको कर्णलको घरमा रको प्रमुख बस्छ भनेपछि उसलाई थाहा हुँदैन भनेपछि त्यो प्रधान सेनापतिलाई थाहा हुँदैन। त्यसकारण मैले जहिले पनि भने नि, मैले जहिले पनि भन्छु नि, राणाको घरमा कहिले पनि राष्ट्रियता हुँदैन। मैले भन्नुको कारण चाहिँ यो हो। यो तत्त्व अहिले एजेन्डा तपाईँको ग्रासरुटमा गइसकेपछि त्यसलाई कब्जा गर्नका निमित्त हिँडेको छ। जस्तो मृगस्थलमा व्याघ्र वैद्यनाथ भनेर बसेका छन्, उनी कुनै धार्मिक केही पनि होइन उनी, त्यो लामा लामा कपाल पालेर पहेँलो वस्त्र लगाएर हुँदैन। मैले गोरखनाथ दर्शन भन्ने पुस्तक नै लेखेको छु। मैले गोरखनाथ सम्बन्धी करिब मेरो 4-5 वटा पुस्तकहरू छन्। तपाईँ गुरु चेला बन्न 32 लक्षणले युक्त हुनुपर्छ र गुरु 36 लक्षणले युक्त हुनुपर्छ। जब चेला 36 लक्षणमा पुग्छ अनि बल्ल ऊ गुरु बन्न लायक हुन्छ। त्यसैले जो पायो त्यो चाहिँ के भन्दा गुरु बनाउने होइन। गुरु बन्नको निमित्त सिद्ध योगी हुनुपर्छ। तपाईँले कानमा कुण्डल लगाउँदैमा, पहेँलो वस्त्र लगाउँदैमा, लामा तपाईँको कपाल पाल्दैमा त्यो योगी चाहिँ हुँदैन। त्यसकारण तपाईँले जस्तो पायो त्यस्तो गुरु बनाउनु पनि हुँदैन, होइन, त्यो तपाईँको अधोगति हुन्छ, होइन। यदि तपाईँले सिद्ध गुरु पाउनु भएन भने तपाईँले अन्तर्साधना गर्नुहोस्। जस्तो मैले गुरु कसैलाई पनि बनाएको छैन, मैले नेपालमा देखेका होइन, मैले योगी नरहरिनाथ उहाँले समाधि नै लिइसक्नुभयो होइन, अब धेरै उहाँले 59 साल त जब मैले यो विषयवस्तुमा म प्रवेश गरेँ, मैले सिद्ध गुरु खोज्दा मैले पाउन सकेको छैन, मेरो इच्छा भएर पनि। त्यसकारण मैले दीक्षा लिएको छैन, मेरो अन्तर्साधना हो। त्यसैले यो आस्था र विश्वास राख्नेहरूले के बुझ्न तपाईँहरूले जरुरी छ भने, तपाईँहरूले गुरु भनेको जस्तो पायो त्यस्तोलाई मान्ने कुरा होइन। मैले मृगस्थलीमा पनि मैले आफूले त्यो लिन उ गर्न चाहिँ त्यस्तो देखेको छैन, मैले रतननाथमा पनि देखिनँ, मैले गोर्खामा पनि देखिनँ, मैले कहीँ पनि देखिनँ। अब एकजना गुरु हुनुहुन्थ्यो, अब नाम भनेन मैले, तपाईँहरूले बुझिहाल्नुहुन्छ, उहाँलाई पनि के भन्दा यही तत्त्वले घेरेर राखेको छ, यो तत्त्वले घेरेर राखेको छ र उहाँ धेरै ठाउँमा दुरुपयोग हुनुभएको छ। पहिलो दुरुपयोग त उहाँ कास्कीमा नाथ सम्मेलन गर्ने भनेर हुनुभयो होइन। मैले उहाँलाई भनेको थिएँ, किनभने गुरु गोरखनाथको यात्रा भनेको अकेलो चलो गन्तव्यमा पुग्यो, के को यहाँ तपाईँको चाहिँ यो सङ्घीय शक्ति कलौ युगे भन्ने त यो पछि आएको तपाईँको चाहिँ के भन्दा वैष्णवहरूको तपाईँको चाहिँ ऊ हो होइन। कलियुगमा सङ्घ नै सङ्गठन हुनु, गुरु गोरखनाथको त्यो होइन, अकेले चलो गन्तव्यमा पुग्यो, एक्लै हिँड गन्तव्यमा पुग उहाँको। त्यसैले जस्तो पायो त्यस्तोलाई गुरु बनाउनु होइन। तर अहिले जो यहाँका मठ मन्दिरहरूमा छन्, मैले यो प्रसङ्ग ल्याएको के भन्दा जब बाबुराम गोर्खाको गोरखनाथ मठमा पुग्यो, नारायण प्रसाद पोखरेल र मुक्तिनाथ अधिकारीको हत्यारो, किनभने बाबुराम गण्डक इन्चार्ज हुँदा उसले संस्कृत पढाएकोमा मुक्तिनाथ अधिकारीको पुराणवाचक नारायण प्रसाद पोखरेलको हत्या गराइएको छ। त्यो हत्या तपाईँको किन गराइएको छ भने नेपालका स्थापित धर्मगुरुहरूलाई समाप्त गरेर इन्डियन तपाईँको झन् के भन्दा पण्डाहरूलाई स्थापित गर्नका निमित्त माओवादी मार्फत नेपालका धर्मगुरुहरूमाथि हत्या गराउने, संस्कृत ग्रन्थ जस्तो दाङमा रहेको 450 वर्ष पुरानो संस्कृत ग्रन्थ जलाइयो, जसरी तालिबानले अफगानिस्तानको बामियानमा रहेको 1800 वर्ष पुरानो बुद्ध मूर्ति तोडेका थिए, त्यस्तै 450 वर्ष पुरानो हस्तलिखित संस्कृत ग्रन्थ दाङको महेन्द्र संस्कृत विश्वविद्यालयको माओवादीले जलायो। त्यो किन थियो भन्दा नेपालका सम्पूर्ण दस्तावेज जलाएर यहाँको सम्पूर्ण तपाईँको जुन यो जो हिमवत खण्डको सेन्टर हो नि, यसलाई के भन्दा भारतीकरण गर्नका निमित्त माओवादी सीमापार आतङ्कवादलाई अहिलेको भारतको बीजेपी र आरएसएसले सहयोग गरेको थियो। त्यसै मध्येका पात्र हुन् बाबुराम भट्टराई। त्यो होइन, यसरी बुझ्न जरुरी छ। जस्तो एकातर्फ दरबार हत्याकाण्डको समयमा रको प्रमुख पीके हर्मित थाराकन नेपाली सेनाको तत्कालीन कर्णल दिलीप शमशेर जबराको घरमा बसेका थिए भने भारतमा प्रधानमन्त्री अटल बिहारी वाजपेयी थिए, भारतीय जनता पार्टीको रक्षा मन्त्री जर्ज फर्नान्डिस थिए। त्यसले अहिले जति पनि यी हिँडेका छन्, यो के बुझ्नुहोस् भन्दा यो कुनै पनि धार्मिक आस्था र विश्वासको उसमा जस्तो यतापट्टि राजावादी ब्यानरमा रामप्रताप सिंह जस्तो रको मान्छेलाई चाहिँ के भन्दा उतारिएको छ, यता जस्तो बालेन शाहहरू अब यी मन्दिर मन्दिर चाहिँ तपाईँको चाहिँ हिँड्न थालेका छन्, तपाईँले हेर्नुभयो होइन, यता बाबुराम भट्टराईहरू तपाईँको चाहिँ हेर्नुभयो। र अस्ति केही दिन पहिला यो पूर्वमा यो वास्तवमा यो तपाईँको हर्क साम्पाङ अर्को डरलाग्दो है पूर्वको, यो बुझिराख्नु होला, यो एमएनओसँग जोडिएको। अब वास्तवमा थापाथलीको नारायणनाथ गुरु उहाँ योगी नारायणनाथसँग 15देखि 20वटा कोटियोमा सहभागी हुनुभएको, उहाँ अत्यन्तै आस्था श्रद्धा र विश्वास हो, उहाँको उसमा केही पनि छैन। तर उहाँलाई समेत उभ्याएर एउटा अब यो कानचिरेकाको आलोचना नगर्नु भन्छन्, तर गर्नै पर्ने हुन्छ होइन। अब यो तपाईँको चाहिँ के भन्छ हर्क साम्पाङ त माटोवादी भनेर चाहिँ तपाईँको चाहिँ बोलिरहेको है, त्यस्ताको सर्वनाश हुन्छ जसले कुण्डलको दुरुपयोग गरेको छ होइन। कुण्डल लगाएर कुण्डलको दुरुपयोग गर्ने त्यस्ताको सर्वनाश हुन्छ। त्यो दुरुपयोग गर्ने चिज होइन त्यो, होइन। त्यो कुण्डलको महत्त्व के हो त्यो बुझ्नु पर्दैन। भनेपछि गोर्खामा ठिक त्यही छ। गोर्खा ठ्याक्कै तपाईँको के भन्दा गोरखपुरले पक्रेको छ। जस्तो योभन्दा पहिला त्यहाँ राजा ज्ञानेन्द्र जानुभयो, जगमान गुरुङ त स्वयं आफै ज्योतिषको उन, यिनलाई आरएसएसले पक्रिसकेको छ होइन। अब के भन्दा प्रधानमन्त्री बन्ने आश्वासन दिएको छ अथवा मन्त्री बन्ने आश्वासन दिएको छ, लोभियो नि होइन। यी त के भन्दा पुष्पलाल पुरस्कार पनि लिने, ओलीको नियुक्ति पनि खाने, कुरा तपाईँको कुरा अनुसारको तपाईँको व्यवहार पनि हुनुपर्छ क्या होइन। अब यो जो पछिल्लो चरणमा उहाँ जो देखिनुभयो त्यो आरएसएसले पक्राएको छ, किनभने हामीले पनि एकदम राम्रो गरेर रिडिङ र गोर्खामा राजालाई लगेर उल्टो पूजा गरेर, किनभने शुक्र तपाईँको जुन अस्तमा पूजा हुँदैन, तर गोर्खामा शुक्र अस्तमा पूजा गरायो राजालाई, त्यसले दुश्मनको शक्ति बढ्छ। त्यो गराउने को होइन? यहीँ अहिले बाबुरामलाई टिका थापिदिने कुण्डलीहरू होइन, यसरी कब्जा गरेको छ। अब यहाँ तपाईँको भन्दा त्यो तपाईँको श्रीनाथलाई त देखाएको मात्रै हो होइन। 56 सालमा भारतीय खुफिया एजेन्सी रको एजेन्ट तपाईँको के भन्छ बब्लु श्रीवास्तवलाई डेरा दिएर मिर्जा दिलशाद बेग मराउने हिमबहादुर सिंहको छोरो हुन् व्याघ्र वैद्यनाथ, उनले पारसको पनि जासुसी गरिरहेका छन्। दरबारीहरूलाई फेरि के हुन्छ भने तपाईँ त हजुर त गदा जस्तो होइ बक्सिन्छ भनेपछि हुन्छ, अगाडि हजुर लगाउनुहोस् पछाडि बक्सिन्छ लगाउनुहोस्, त्यति भएपछि यिनीहरू मक्ख, अब बिचमा के भन्नु भन्नु कुरा चाहिँ छैन। यो सिचुएसनभित्र नेपालमा इन्डियनहरू र विशेष त भारतीय इन्टेलिजेन्स एजेन्सी र आरएसएस खेल्न खोजिरहेको छ। यो आम धर्मगुरुहरूले बुझ्नु जरुरी छ। त्यसैले हामीले के भन्दा निदाएकोलाई मात्रै उठाउने हो कि बहाना गरेकोलाई तपाईँको चाहिँ उठाउन सकिँदैन है। र यसभित्र सेनाभित्रको प्रोटेस्टेन्ट त नेपाल एकीकरण विरोधी, केही समय पहिला तपाईँले यो सायद प्रभुराम शर्मा प्रधान सेनापति हुँदा हो कि जस्तो लाग्छ, बाबुरामलाई लगेर अधिकृत क्याडेटको चाहिँ के भन्दा तपाईँको चाहिँ के भन्दा त्यहाँ प्रशिक्षण दिलाए रविन्द्र मिश्रलाई हेर्नुहोस्, अनि बुद्धिनारायण श्रेष्ठलाई, द्वारिकानाथ ढुङ्गेललाई, होइन, यी सबै के भन्दा इन्डो वेस्टका मान्छेहरू नेपालको सेनाले तपाईँको चाहिँ प्रशिक्षण दिलाएको यी मान्छेहरूलाई बोलाएर। मैले पछि त्यो बाबुरामको छरपष्ट गरिदिएपछि मलाई एकजनाले भने यो स्वर्णिम वाग्लेलाई पनि लैजाँदै थियो, तपाईँले यो छरपष्ट गरिदिएपछि लगेनन् भने। यो छ सेनाभित्र त्यो सेन्टर छ, सेनाभित्र त्यो हिजो माओवादी चलाएको सेन्टर छ राणाहरूको, किनभने तपाईँको सेनाभित्रबाट उनीहरू चाहिँ खेलेका छन्। र अब दरबार के छ भन्दा दरबार त सबै राणाबाट घेरिएको छ, यता रत्नराज्य लक्ष्मी राणा होइन, अब यता प्रज्वल शमशेर राणा, यता दिलीप शमशेर राणा, अब यता उसमा जानुहुन्छ तपाईँको चाहिँ हेमबहादुर सिंहको छोरा व्याघ्र वेदनाथ। यो जो नाटक भन्छन् यहाँ गरिरहेका छन्। त्यसकारण तपाईँहरूले भन्नुहुँदैन म कुनै पनि यिनीहरूको कार्यक्रममा नजानेको, यी सबै नक्कली हुन्। र अब हिजो राजा र तपाईँको जुन के भन्दा राष्ट्रवादको ब्यानरमा यिनीहरू चाहिँ के भन्दा यी नक्कली आएका थिए। जस्तो चर्च मण्डलीको अध्यक्ष केबी रोकाए होइन, जस्तो राम प्रताप सिंह होइन, जस्तो रविन्द्र मिश्र हिजो राजा र राष्ट्र, जस्तो बिना लामा, पास्टर बिना लामा आएका थिए। अब यिनीहरू यो नव जेलेन्स्की र ल्यान्डोप दर्जीहरू यो ब्यानर पनि के भन्दा धार्मिक मनोविज्ञानभित्र खेल्न चाहिँ आइरहेको छ। यसबाट आम नेपालीहरू सचेत रहनु पर्छ। जस्तो पहिला गोर्खाको कोही आयो भने कुन वीर आयो भन्ने कुरा हुन्थ्यो, अहिले गोर्खालीहरू तपाईँ चाहिँ कोही अगाडि देखियो भने कुन एजेन्ट आयो भन्ने, करिब करिब गोर्खा जिल्ला टोटल एजेन्ट र जासुसहरूको सेन्टर बनेको छ। जस्तो अहिले पछिल्लो सुदन गुरुङ पनि गोर्खाबाटै देखिए, बाबुराम भट्टराई पनि गोर्खाबाटै देखिए होइन। तपाईँ हेर्नुहोस्, त्यति मात्र होइन, त्यहाँ यादव देवकोटाहरू पनि उनलाई तपाईँको के भन्दा यहाँ गोर्खाबाटै ल्याइएको छ। किन नेपाल एकीकरणमाथि प्रहार गर्ने यस प्रकारका उनीहरूले चाहिँ के भन्दा लेखकहरू पनि गोर्खाबाटै जन्माएका छन्। मैले यो नामै लिएँ। अहिले गोर्खाको मान्छे तपाईँले भेटभयो भने यो कुन जासुस हो भन्नुपर्ने हुन्छ। एकदमै सचेत रहनु। गोर्खाको मान्छे आयो भने पनि, जस्तो केरलाको तपाईँको अहिले कोही आयो भने यो कुन तपाईँको के भन्दा भ्याटिकनले फिट गरेको जासुस भन्नुपर्ने छ, शङ्कराचार्यले अवतरण गरेको मुलुक। त्यस्तै गोर्खाको सबै त्यो छैन, गोर्खामा के भन्दा सबै गोर्खालीहरू छैन। मैले भन्न खोजेको गोर्खाली भेट भयो भने तपाईँले एकचोटि 10 पटक सोच्नुपर्ने हुन्छ। गोर्खामा त्यसरी उनीहरू चाहिँ के भन्दा केन्द्रीकृत भएका छन्, जस्तो केरलामा उनीहरू केन्द्रीकृत भए। र मैले योभन्दा पहिला पनि भनेको छु, त्यो गोर्खामा राजा ज्ञानेन्द्रले उल्टो पूजा गराउने होइन, प्रदीपनाथ योगी र जगमान गुरुङले त्यसको जिम्मा लिनुपर्छ। र गोर्खाको मठ टोटल गोरखपुरले पक्रेको छ, टोटल गोरखपुरले पक्रेको छ। योभन्दा पहिला जो तपाईँको जुन कास्कीमा नाथ सम्मेलन भनेर गराइयो, त्यसका पछाडि सबै क्रिस्चियनहरू थिए, त्यसका पछाडि सबै क्रिस्चियनहरू, त्यो लगानी सगानी सबै क्रिस्चियनहरूको। त्यो आयोजना गर्नेले कसरी गर्नुभयो समीक्षा गर्नुहोला होइन। हामीले पनि बाहिर बसेर राम्रो गरी हेरेका छौँ। हामीले पहेँलो वस्त्र लगाउँदैमा, कुण्डल लगाउँदैमा होइन, अहिले विश्वास गरिहाल्नै पर्ने परिस्थिति चाहिँ छैन, किन भन्दा यो कलियुग हो। त्यसले यो आम नेपालीले बुझ्न जरुरी छ। जस्तो तपाईँ अस्ति देख्नुभयो तपाईँको झन् के भन्दा जनकपुरमा त्यो तपाईँको बालन शाह श्रद्धा र विश्वासले गएको त होइन नि, किनभने एक वर्ष त तपाईँको आश्वास बार्ने हाम्रो त प्रचलन हुन्छ हिन्दू कि तपाईँले नमान्ने कुरा नमान्न पाउनुभयो तपाईँले त्यो, किनभने चार भागले पनि मान्नुभएको थिएन। नमान्ने जस्तो नास्तिकहरूको विषयमा आफ्नो कुरा हो। तपाईँ वास्तविक धर्मप्रति आस्था र विश्वास भएको मान्छेलाई त एक वर्ष चाहिँ तपाईँको के भन्दा आश्वास बार्ने प्रचलन हुन्छ, मन्दिरमा जाने प्रचलन, मन्दिरमा जाने टिका लगाउने प्रचलन त हाम्रो त हुँदैन होइन। भनिसकेपछि त्यो बालन शाह तपाईँको चाहिँ के भन्दा जनकपुरको मन्दिरमा पसेको आस्था र विश्वास श्रद्धाले त होइन। जस्तो बाबुराम गोरखनाथको मन्दिरमा गएको त आस्था विश्वास र श्रद्धाले त होइन, ऊ त धर्मनिरपेक्षतावादी हो, नेपाल एकीकरण विरोधी हो होइन। र नारायण प्रसाद पोखरेल र मुक्तिनाथ अधिकारी जस्ता धर्मगुरु संस्थ तपाईँहरूलाई कति याद छ, ऊ माओवादीको गण्डक इन्चार्ज हुँदा सबभन्दा बढी नेपालका धार्मिक मान्छेहरू मारिएका छन्। र नेपालका प्रत्येक मठ मन्दिरभित्र, गुम्बाभित्र यस किसिमका जासुसहरू फिट गरिएको छ। त्यसकारण मैले भनेको थियो, आदित्यनाथ त धेरै नेपालमा खेल्न नखोज र नरेन्द्र मोदी तँ पनि धेरै नेपालमा खेल्न नखोज, तेरो सत्यानाश यहीँबाट हुनेछ। तँ पहेँलो वस्त्र लगाएर तँ पहिलो पटक पशुपति आइस प्रधानमन्त्री भइसकेपछि, त्यसपछि तैँले पहिलो अपराध के गरेको छस् भन्दा यहाँको जस्तै नक्कली पशुपति बनाउन खोजिस् र सबै नक्साङ्कन गरेर लिएर गए। लिएर जाने क्रममा तेरा 35 जना सबै त्रिशुलीमा मरिसकेपछि तैँले दोस्रो पटक आएर यहाँ क्षमा पूजा गरेको छस्। र नरेन्द्र मोदी तैँले के हेक्का राख भने त होलास्, तँ भारतको प्रधानमन्त्री भएको छस्, तँलाई लागेको होला सबैलाई चाहिँ भ्रम दिएको छु भन्ने कुरा, तर तेरो आत्मालाई तैँले ढाँट्न सक्दैनस् र आदित्यनाथ तैँले पनि तेरो आत्मालाई ढाँट्न चाहिँ सक्दैनस्। नेपालमा धेरै नखेल, एजेन्टहरू चाहिँ यहाँ क्रियाशील गराएर र राम्रो गरी सुन। र यिनका दलालहरू यहाँ कोही राजावादी नाममा हिँडेका, कोही धार्मिक आवरणमा हिँडेका दलालहरूले पनि राम्रो गरी सुन्दा हुन्छ। यो जसरी नक्कली पशुपतिनाथ बनाउने प्रयत्न गर्दा 35 जना नक्साङ्कन गर्ने नै त्रिशुलीमा समाप्त भए हैन, तेरो पनि त्यसै गरी नै समाप्ति हुनेछ। त्यसकारण नेपालका मठ मन्दिर उसमा जासुस प्रवेश गराएर हैन आदित्यनाथ त धेरै नखेल र तैँले प्रत्येक यहाँका मठहरूमा चाहिँ यस प्रकारका एजेन्टहरू घुसाएर खेल्न खोजिरहेको छ। र आज गोर्खामा जे देखियो राजा ज्ञानेन्द्रलाई उल्टो पूजा गराउनेदेखि हैन बाबुरामलाई हात थाप्दिनेसम्म ती तैँले चलाएका एजेन्टहरू हुन्। तैँले यो कुरा राम्रो गरी बुझेस् हैन, नेपाल गोरखनाथको भूमि हो र सम्भवतः तेरा बाजे जिजुबालीहरूले ब्रिटिसको बुट पालिस गर्दाखेरि नेपाल लडेर बनेको देश हो। नेपाल हैदराबाद होइन, नेपाल जुनारगढ होइन, नेपाल भुटान होइन, नेपाल सिक्किम होइन। यो कुरा नरेन्द्र मोदी तैँले राम्रोसँग बुझेस् र पशुपतिनाथको देशमा पहेँलो कात्रो भिरेर दोहोरो खेल्ने प्रयत्न चाहिँ तैँले नगरेस्। आदित्यनाथ तैँले पनि पहेँलो कात्रो भिरेर चाहिँ दोहोरो खेल्ने प्रयत्न चाहिँ नगर। किन अब यति भन्नै पर्छ, किनभने यो अति भयो होइन। यता पनि तपाईँको एजेन्ट राखेको ऊ गरेको छ, उता पनि एजेन्ट गर्दा गर्दा त अब त तपाईँको चाहिँ बाबुराम जस्तो हत्यारालाई तपाईँको चाहिँ यहाँ तपाईँको धार्मिक उसमा देखाउनु खोज्ने होइन, तपाईँको के भन्छ बालेन शाह जस्तोलाई तपाईँको चाहिँ धार्मिक ब्यानरमा देखाउनु खोज्ने गर्दा गर्दा अझै पनि करेक्सन नहुने होइन, केबी रोकाए जस्तोलाई यहाँ धार्मिक ब्यानरमा देखाउन खोज्ने। यो स्वतन्त्र तिब्बतसँग जोडिएको यो तस्कर रामप्रताप सिंह भन्ने यस्तो तस्करलाई यहाँ धार्मिक ब्यानरमा देखाउनु पर्ने, एउटा खेल्नुको पनि सीमा हुन्छ नि। राम्रो गरी सुन आदित्यनाथ, यो तेरो गोरखपुर होइन, तेरो गोरखपुरको गुन्डागिर्दी नेपालमा चल्दैन। र नरेन्द्र मोदीले पनि राम्रोसँग सुन, यो गुजरात होइन, यो गुजरात होइन। र राजनाथ सिंहले पनि राम्रो गरी सुन, तेरो त छोराले नै गाईको मासु बिक्री गर्छ संसारभरि, चाहिँ के भन्दा गाईको मासु बिक्री गरेर त्यो कमिसन लिएर अनि पहेँलो वस्त्र लगाएर चाहिँ तपाईँको चाहिँ यहाँ चलखेल गर्ने, तेरो सर्वनाश हुनेछ होइन, तेरो वंश विनाश हुनेछ। र नेपालमा धेरै खेल्ने कोसिस चाहिँ नगर। यो गोरखनाथ, चन्दननाथ, भैरवनाथ, यो बौद्धनाथ होइन, यो वरणनाथ, यो वैद्यनाथको भूमि हो। यो राम्रो गर्यो। र दरबार पनि किन सिद्धिएको भने दरबारले पनि हेक्का राखोस्। सिद्धिनुको कारण के हो भन्दाखेरि धर्मलाई आस्था र विश्वास होइन, त्यसको आध्यात्मिक जगको कोणबाट होइन, त्यसलाई प्रयोगको रूपबाट हेर्नुको कारण हो। राजा वीरेन्द्रलाई योगी नारायणनाथले भन्नुभएको थिएन, त ए राजा आफ्नो छाता आफै ओढ, तँ चाहिँ यो साई बाबा केन्द्रमा नजा भनेर। आखिर दरबार हत्याकाण्डको योजना त्यही साई बाबा केन्द्रबाट बनेको थियो। नारायणमान बिजुक्छेले खुलासा गर्नुभएको छ। र दरबारभित्र जो रत्नराज्य लक्ष्मी राणाको सेन्टर छ त्यो क्रिस्चियन सेन्टर हो, त्यो कुनै चाहिँ तपाईँको चाहिँ त्यो नेपालको चाहिँ त्यसले चाहिँ राष्ट्रियताको प्रतिनिधित्व गर्दैन, त्यसले नेपालको धर्म संस्कृतिको प्रतिनिधित्व गर्दैन, त्यसले नेपाल एकीकरणको प्रतिनिधित्व गर्दैन, त्यो भ्याटिकन नै हो त्यो राणा केन्द्र। र त्यो राणासँग जोडिएको सेना केन्द्र, सेनाभित्रको त्यो राणासँग जोडिएको सेन्टर, त्यो पनि भ्याटिकन हो। त्यसले नेपाली सेनाले नेपाल एकीकरणको जगमा निकास दिनु जरुरी छ। त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको जगमा, त्यो राणा लिगेसीको जगमा होइन। त्यसकारण यहाँ लडाइँ गणतन्त्र राजतन्त्रको कुरा होइन। राजा हुँदै राजा मारिएको थियो। तपाईँ एउटा सेनाको कर्णलको घरमा गुप्तचरको चिफ बस्छ भनेपछि नेपालको सुरक्षा कहाँ छ? आइजिपीको घरमा तपाईँको चाहिँ रको एजेन्ट बस्छ र नेपालको तपाईँको निर्वाचित सांसद चाहिँ तपाईँको दिन दहाडै चाहिँ तपाईँको हत्या गर्छ भनेपछि कहाँ छ? त्यो आइजिपीको छोरो अहिले व्याघ्र वैद्यनाथको रूपमा छ, एजेन्ट छ त्यहाँ हेर, होइन? तपाईँको दरबारमा हेरो, रत्नराज्य लक्ष्मी राणाको सेन्टर भनेको सबै क्रिस्चियन सेन्टर हो, उनका धर्मपुत्र पनि क्रिस्चियन हुन्, होइन? कहाँ छ? त्यो सेन्टरले कस्तो चलाएको छ? त्यही सेन्टरले चलाएको छ केबी रोका, त्यही सेन्टरले चलाएको छ आरपी सिंह। हामी बुझ्दैनौँ त्यति कुरा। अझै पनि सडकमा नाटक मञ्चन गर्ने। त्यसकारण यो आम नेपालीले बुझ्नु जरुरी छ। त्यसैले हामीले आफ्नो ठाउँबाट, मैले भने नि, यो गुरु गोरखनाथको यात्रा भनेको अकेले चलो गन्तव्यमा पुग्यो, होइन? त्यो सङ्घीय शक्ति कलयुगी होइन। त्यसले हामीले आफ्नो ठाउँबाट मर्यादामा रहेर आस्था र विश्वासका साथ तपाईँले संसार ढाँटे पनि आफूलाई ढाँट्न त सक्नुहुन्न नि। त्यसकारण ऋषि अष्टावक्रले भन्नुभएको छ नि, जस्तो राजा जनकलाई उहाँले उपदेश दिने क्रममा जो अष्टावक्र गीता जन्मियो, तपाईँले कति पढ्नु भएको छ अष्टावक्र गीता? अष्टावक्र गीतामा पहिले आफूले आफैलाई विजय गर्नुपर्छ। जब तपाईँले आफूले आफैलाई ढाँटेर हिँडिराख्नु भएको छ भने तपाईँले के भन्दाखेरि आफूले आफैलाई ढाँटेर अनि तपाईँ सांसारिक जीवनमा तपाईँले अरूलाई मैले चाहिँ बेकुफ बनाएको छु भनेर हिँड्नु भएको छ भने त्यो तपाईँको अधोगति हो। त्यसले पहिलो विजय तपाईँले आफूले आफूलाई गर्नुपर्छ। तपाईँले आफूले आफूलाई ढाँट्न त सक्नुहुन्न नि, आफूसँग झुट बोल्न त सक्नुहुन्न नि, होइन? तपाईँको आत्माले त झुट बोल्न सक्दैन। तपाईँले के गर्नुभयो के गर्नु भएन भन्ने कुरा त भित्र त तपाईँलाई छ नि। त्यसकारण पहिलो विजय आत्माको। जब तपाईँले आफूले आफैलाई विजय गर्न सक्नु भएको छैन भने अन्य कुराहरू भनेका व्यर्थ हुन्, किन तपाईँको जन्मपछि मृत्यु छ। त्यसले यो म मठ मन्दिरमा भएकाहरूलाई भन्छु कि तपाईँहरू यस्ता कुकर्म चाहिँ नगर्नुहोस्, यो मजाक खिल्ली नउडाउनुहोस्। आस्था छ, श्रद्धा छ, इमान्दारीपूर्वक श्रद्धापूर्वक गर्नुहोस्। तपाईँलाई श्रद्धा छैन, आस्था छैन, विश्वास छैन, तपाईँले नमान्नुहोस्, चारबाग थ्योरी बोकेर हिँड्नुहोस्। तर यो पाखण्डपन प्रदर्शन चाहिँ नगर्नुहोस्। यो म यो गोर्खाका गोरखनाथ मठका ती पाखण्डीहरूलाई म भन्दैछु, किनभने यो अब यो वास्तवमा के भन्दा कुण्डल लगाएको र पहेँलो वस्त्र लगाएकोहरूको आलोचना सकेसम्म नगर्नु भन्छन्। त्यसैले मैले कतिपय कुराहरू जान्दा जान्दै नगरेको पनि हो, होइन? तर यो अब अति भयो। एउटा कुण्डल लगाएर हर्क साम्पाङकोमा देखिएको छ, अर्को एउटा कुण्डल लगाएर बाबुरामलाई चाहिँ हात थापिदिँदै गरेको देखिन्छ भनिसकेपछि अनि राजालाई उल्टो पूजा गराइदिन्छ भनेपछि नबोलिकन सुखै भएन। अर्को कुण्डल लगाएर तपाईँको चाहिँ के भन्दा योगी नारायणनाथका दस्तावेजहरू के त्यो बुद्ध पनि बुझेको छैन त्यसले, त्यो अब तपाईँको मृगस्थलीमा राखेका छन्, नबोलिकन हुँदै नहुने भयो, होइन? यो बाध्यात्मक रह्यो बोल्नुपर्ने, यो नबोलौँ भन्ने थियो, किन पहेँलो वस्त्र लगाएको कम्तीमा कुण्डल गेरु वस्त्र लगाएको विषयमा यो सकेसम्म टिप्पणी नगर्नु भन्छन्। किन म त गोरखनाथ दर्शन पुस्तकै मैले लेखेको छु, 400-500 पेजको छ, ब्रदर्स बुक्स पब्लिकेसनले निकालेको छ, होइन? त्यसले गर्दाखेरि अब त्यो सकेसम्म यस्तो आस्था श्रद्धा विश्वास, तर अब के गर्नु छ यहाँ त के भन्दाखेरि अब त्यो पनि बाँकी राखेन। तपाईँको कमसेकम मर्यादित रूपमा उहाँहरू बसिदिएको भए पो हुन्थ्यो त, अनि जब उहाँहरू मर्यादित रूपमा नबसिदिइसकेको अवस्थामा अब यो आलोचना र यस प्रकारका कुकर्मको भण्डाफोर गर्नुपर्ने यो बाध्यात्मक अवस्था हो। त्यसले आम नेपाली अथवा आम नेपाल एकीकरणका पक्षधरहरू र नेपाल राष्ट्रका पक्षधरहरू, नेपाली धर्म संस्कृतिका पक्षधरहरूले के तपाईँहरूले बुझ्नुहोला भने तपाईँहरू पहेँलो वस्त्र कुण्डल लगाएर आउँदैमा अथवा गेरु वस्त्र लगाएर आउँदैमा विश्वस्त चाहिँ नहुनुहोला है। किनभने अहिले यस प्रकारका पात्रहरू छ्यापछ्याप्ती छन्, उनीहरू एजेन्डा कब्जा गर्न आएका छन्। जस्तो अहिले जङ्गी अड्डाले एउटा एकान्त शर्मालाई लेखाले महेन्द्रमाथि प्रहार गर्न लेखायो। बाहिर हेर्दा त तपाईँको झन् पृथ्वीपथ एकदम प्रचार प्रसार ठुलो छ, किन्तु मिसनमा ल्याइएको छ। अनि किनभने पृथ्वीनारायण शाह र बहादुर शाहपछि नेपाललाई आधुनिक रूपमा अहिले यो सायद महेन्द्रको चातुर्यता नरहेको भए नेपाल रहने थिएन, यो यथार्थता। त्यसले त्यसमाथि प्रहार गर्नु पर्यो नि त। यसरी आउँछन् क्या। तपाईँ फ्रन्टमा देखिएकोसँग तपाईँलाई त्यति गाह्रो छैन, तर जो छदम रूपमा आउँछ त्यो निकै खतरनाक छ। र यस प्रकारका छदमहरूदेखि आम नेपाली हिन्दू, बौद्ध, किराँत धर्मावलम्बीहरू र राष्ट्रवादी नेपालीहरू, देशभक्त नेपालीहरू सचेत रहनुहोला। धन्यवाद।